नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मिथुन राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। मिथुन राशि हुने महानुभावहरूका लागि यो माघ महिनामा धेरै कुराहरूमा सतर्क रहनुपर्ने देखिन्छ। अलिकति पनि सतर्कता हटाइयो भने, अलिकति ख्याल गरिएन भने ठुलो रूपमा शारीरिक कष्ट, मानसिक कष्ट, आर्थिक कष्ट, विभिन्न किसिमका समस्याहरूले तपाईलाई घेर्न सक्छ। त्यसैले तपाई यो माघ महिनामा अत्यन्तै सतर्क रहनुहोला। 2082 साल माघ महिनाको अत्यन्तै सतर्क रहनुपर्ने राशि अन्तर्गत पहिलो राशि मिथुन राशि पर्दछ, जो सावधानी अत्यन्तै राख्नुपर्ने देखिन्छ। त आज हामीहरू चर्चा गर्दैछौँ कि मिथुन राशिका लागि यो माघ महिनामा नवग्रहहरू सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी ग्रहले कहाँ बसेर तपाईलाई के फल प्रदान गर्दैछन्, एउटा कुरा। अर्को कुरा आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षा कस्तो रहला, प्रेम, विवाह, यात्रा, व्यापार, जागिर कति लाभ कति हानि र माघ महिनाको सबैभन्दा राम्रो कति गते रहेको छ त। अनि गएर माघ महिनाका तिथिमिति, पञ्चाङ्ग, चाडपर्वहरू पनि तपाईहरूलाई म बताउनेछु। यो राशिफल तपाईले मिथुन लग्न मिथुन राशि भएका महानुभावहरूले हेर्न सुन्न सक्नुहुनेछ र राशिफल हेर्दै गर्दा आफ्नो पनि चिना टिप्पण कुण्डली हेराउन मन लागेमा तपाईले 9821502108 यो नम्बरमा सम्पर्क गरी मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ ज्योतिष तथा वास्तु परामर्शको लागि। र भेट्न नसक्ने जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर देश विदेशको कुनै पनि ठाउँबाट जोडिएर तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज हामीहरू चर्चा गर्दैछौँ कि यो मिथुन राशिको विषयमा। मैले सुरुमै भने कि यो माघ महिनामा अत्यन्तै सतर्क रहनुपर्ने, सावधानी बनाइराख्नुपर्ने राशि मिथुन राशि हो। अब ग्रहको स्थिति हेर्ने हो भने मिथुन राशि, मिथुन लग्न राशिमै चन्द्रमा र बृहस्पति गजकेशरी राजयोग छ। अहिले यो वर्ष मिथुन राशिका लागि अरू ग्रहको अशुभता भए तापनि आर्थिक मामलामा भने त्यति असर परिराखेको छैन, किनकि गजकेशरी राजयोग छ हैन। हुन त यो भन्दै गर्दाखेरि कतिपयले भन्नुहोला तपाईँले आर्थिक राम्रो छ भन्नुहुन्छ, म त डामाडोल भएँ भन्नुहोला। त्यो त तपाईँको चिना कुण्डलीले पनि केही न केही कुराहरूलाई डिपेन्ड गर्न सक्छ। त्यसैले त हो चिना टिप्पण कुण्डली पनि देखाएर अगाडि बढ्नुपर्छ भन्ने। राशिफल सँगसँगै चिना पनि देखाएर अगाडि बढ्यो भने अझ बेटर हुन्छ हैन। त्यो भयो। त लग्नमा चन्द्रमा र बृहस्पतिको गजकेशरी राजयोग तपाईँलाई यो वर्ष बनिराखेको छ। यसले गर्दाखेरि धेरै कुराहरूमा लाभ दिने सङ्केत छ, एउटा कुरा। अब यहाँनिर सबभन्दा मेन मासिक राशिफलमा प्रभाव हुने भनेको सूर्य, बुध, मङ्गल, शुक्र ग्रह यस्ता ग्रहको चाहिँ बढी प्रभाव हुन्छ। र मिथुन राशिका लागि यो माघ महिनामा एउटा यस्तो अचम्म छ, अहिले यस्तो अचम्म छ कि चारवटा ग्रह मकर राशिमा बसेका छन्। सूर्य ग्रह मकर राशिमा, मङ्गल ग्रह मकर राशिमा, बुध ग्रह मकर राशिमा अनि गएर शुक्र ग्रह मकर राशिमा, चारवटा ग्रह मकर राशिमा बसेका छन्। मिथुन राशिका लागि आफ्नो राशि लग्नबाट आठौँ घरमा, एट्थ हाउसमा, यो चाहिँ मृत्यु हानि कष्टको भाव भनेर पनि यसलाई हामी भन्छौँ, यो भावमा गएर चाहिँ चारवटा ग्रह बसेका छन्। यहाँनिर मिथुन राशिका लागि केही राम्रो भयो भने पनि त्यो सोचेभन्दा राम्रो हुने र नराम्रो भयो भने पनि एकदम अप्ठ्यारो पार्ने, मृत्युतुल्य कष्ट दिन सक्ने भनेर चाहिँ देखिन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि सावधानी धेरै कुरामा राख्नुपर्नेछ। अब सबभन्दा मेन चर्चा गरौँ, मिथुन राशिको मालिक ग्रह नै हो है बुध ग्रह। मिथुन राशिको मालिक ग्रह बुध ग्रह अष्टम भावमा गयो, लग्नको मालिक अष्टममा गयो, एउटा कुरा। अर्को कुरो यो चतुर्थ भावमा रहेको कन्या राशि, कन्या राशिको पनि मालिक ग्रह बुध ग्रह अष्टममा गयो। लग्न तथा चतुर्थ भाव फर्स्ट हाउस र फोर्थ हाउसको मालिक अष्टममा गएपछि यसले स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू माघ महिनामा दिन सक्ने देखिन्छ। तपाईँको स्वास्थ्य अलिकति कमजोर रहन सक्छ, स्वास्थ्यमा केही समस्याहरू रहन सक्छन्। कफको समस्या, चिसो, यसै पनि चिसोको समय छ, ख्याल त गर्नै पर्छ, त्यसमाथि अझै ख्याल गर्नुपर्ने देखिन्छ हैन। जस्तै यो चाहिँ आस्थामा हुने दमका रोगीहरू हैन, घाँटीको समस्या, थाइरोइड इत्यादि हुनेहरू अझ बढी सतर्क रहनु पर्ला। एलर्जी हुने व्यक्तिहरू अझ बढी सतर्क रहनु पर्ला हैन। स्वास्थ्यमा अलिकति कमजोर देखिन्छ, बुध ग्रह अष्टममा गएको छ, एउटा कुरा। अर्को कुरा चतुर्थ भाव भनेको चाहिँ घर हो, यो तपाईँ हाम्रो घर हो, सुख हो हैन, इज्जत हो। अब इज्जतको घरको सुखको मालिक अष्टममा गएको कारणले गर्दाखेरि अष्टम भावको त फलै हानि हो, त तपाईँको सुखमा हानि हुन सक्छ, तपाईँको चाहिँ इज्जतमा हानि हुन सक्छ, तपाईँको घर परिवारमा जुन किसिमको एउटा किसिमको माहौल थियो त्यसमा चाहिँ गडबड हुन सक्छ, घर परिवारमा तेस्रो व्यक्तिको प्रवेशले तपाईको घर परिवारमा पनि अशान्ति, कलह, झैझगडाहरू छाउन सक्छ। त्यसैले यहाँनिर सबभन्दा पहिला त यहाँ मिथुन राशि भएका महानुभावहरूले के कुराको ख्याल गर्नुपर्ने देखिन्छ भन्दाखेरि आफ्नो स्वास्थ्यप्रति अत्यन्तै सचेत रहनुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपानमा विचार पुर्याउनुहोस् हैन, धेरै लामो दूरीको यात्रा नगर्नुहोस् है, खान एकदम स्वास्थ्यप्रति सचेत रहनुहोस्। दोस्रो कुरा, घर परिवारको समस्यालाई बाहिर जान नदिनुहोस्। घर परिवारको समस्यालाई आफैले मिलाउनुहोस् हैन, र त्यो अत्यन्त छिटो मिलाउने कोसिस गर्नुहोस् घर परिवारको समस्यामा। घर परिवारको समस्यामा तेस्रो व्यक्ति आउने बित्तिकै तपाईँलाई गाह्रो हुने देखिन्छ। त घर परिवार मिलाउने कोसिस गर्नुहोस् र यति बेला इज्जत जोगाएर अगाडि बढ्नुहोस्। तपाईँ जति ठुलो पद ओहदामा हुनुहुन्छ त्यति ठुलो समस्या हुन सक्छ हैन। अब इज्जतै नभएका व्यक्तिलाई इज्जत जाने के को डर, तर इज्जत भएका व्यक्तिलाई त इज्जत जाने डर हुन्छ नि भने जस्तो तपाईँका लागि यो इज्जत जाने कोही कतैबाट त्यस्तै अपमानहरू मिल्न सक्छ। त्यस्तो भएको कारणले गर्दाखेरि इज्जतप्रति सचेत रहनुहोस् हैन। राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ, सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ भने अलिकति सतर्कता अपनाउँदै काम गर्नुहोस्। तपाईँलाई अगाडि मात्रै वा वा भनिरहेका छन् कि पछाडि पनि वा वा भनिरहेका छन्? तपाईँलाई मेरो भगवान भनेर मान्ने साथीले तपाईँलाई पछाडिबाट पनि भगवान भन्छ कि यसलाई सिद्धाउन पाए म अगाडि बढ्थेँ भनेर भनिरहेको छ। त्यो कुराको ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यो दुईटा कुरा भए है। घरमा शान्ति कायम गर्ने अत्यन्तै प्रयास गर्नुहोला, एउटा कुरा। अब अर्को कुरा तपाईँको के छ त भन्दाखेरि राशि लग्नबाट तेस्रो भाव के हो? सिंह राशि छ। यो सिंह राशिको मालिक थर्ड हाउस भनेको पराक्रमको मालिक पनि कहाँ गएर बस्यो? अष्टममा गएर बस्यो, एट्थ हाउसमा गएर बस्यो। अब पराक्रमको मालिक अष्टममा आएर बस्ने बित्तिकै के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि यो तपाईँको चाहिँ तपाईँलाई इनर्जी लेस गराउँछ, आलस्यता बढाउँदछ। मेहनत गर्यौ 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 गर्यौ, मेहनत गरे अनुसारको फल पनि तपाईँलाई प्राप्त हुन्न भन्छ। मेहनत गरे अनुसारको फल प्राप्त हुन्न। पार्टनरसिपमा केही काम गर्नुभएको थियो, लगानी गर्नुभएको थियो, पार्टनरले धोका दिन सक्छ, पार्टनरले गडबडी गर्न सक्छ, पार्टनरप्रति शङ्का उत्पन्न हुन सक्छ, अथवा पार्टनरमा केही गर्न खोज्नु भएको छ भने यो माघ महिना तपाईँको लागि बेटर छैन। पार्टनरमा गरेको कामले तपाईँलाई राम्रो प्रतिफल दिन सक्दैन भन्ने कुरा देखियो है। दाजुभाइ दिदीबहिनीको सम्बन्धमा चाहिँ अलिकति खटपट आउन सक्ने देखियो र यात्रामा पनि समस्या हुने देखियो। यात्रा गर्दै हुनुहुन्छ भने अत्यन्तै ख्याल गर्नुहोला, राम्रो दिन बार विचार सबै कुराहरू मिलाएर मात्र यात्रा गर्नुहोला, अन्यथा तपाईँलाई यात्रामा समस्या हुन्छ। आफै ड्राइभिङ गर्नुहुन्छ, आफ्नै गाडी छ भने हिँड्नुभन्दा पहिला यो गाडी ठिक छ कि छैन अथवा केही सुधार गर्नुपर्ने छ कि भनेर लोभ नगरिकन पहिला गाडी बनाउनु होला, किनकि यात्रामा दुर्घटनाको योग पनि तपाईँका लागि बनेको छ। यात्रा असफल हुन सक्छ अथवा यात्राले चाहिँ तपाईँलाई दुःख दिन सक्छ अनावश्यक भन्ने किसिमको भएको कारणले यो कुरा ख्याल गर्नुपर्ने देखिन्छ। अर्को कुरा तपाईँको राशि लग्नबाट पञ्चम भाव जसमा तुला राशि 7 अङ्क लेखिएको छ, यो 7 अङ्क हो, तपाईँहरूले यसलाई यसरी बुझ्न सक्नुहुन्छ। यो 7 अङ्क हो, तुला राशि हो। तुला राशिको मालिक ग्रह चाहिँ के हो त भन्दाखेरि शुक्र हो। शुक्र ग्रह अष्टममा गएर बस्यो। अष्टममा गएर बसेको कारणले गर्दाखेरि विद्यार्थीहरूका लागि पनि पठन पाठनप्रति त्यति रुचि नहुने देखिन्छ। प्रेम सम्बन्धमा खटपट हुन सक्ने देखिन्छ। सन्तानले आफूले भने जस्तो चाहिँ नगरिदिने, अन्तै जाने, बाटो मोड्ने, अनि गएर सन्तानले दुःख दिने, सन्तानका निमित्त बढी दौडधुप गर्नुपर्ने, सन्तान अब साना बच्चाहरू छन् भने बिरामी भएर चाहिँ अत्यन्तै दौडधुप गर्नुपर्ने, सन्तानको मामलामा प्रेमको मामलामा अत्यन्त अप्ठ्यारो देखियो र पढाइको मामलामा पनि अप्ठ्यारो देखियो, किनकि फिफ्थ हाउसको मालिक अष्टममा गयो, हानिको भावमा गयो। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव हुँदैछन् भने माघ महिनामा तपाईँका लागि अलि बढी मेहनत गर्नुपर्छ। सामान्य मेहनत गरेर म त पास हुन्छु, मलाई यो सबै आउँछ भनेर पास हुनेवाला तपाईँ हुनुहुन्न। अलि धेरै मेहनत गर्नु पर्यो, अलि बाहिरी टपिकहरूमा पनि तपाईँ छिर्नु पर्यो। जति धेरै मेहनत गर्नुहुन्छ त्यति पास हुने चान्स हुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा तपाईँ चाहिँ जित्ने चान्स हुन्छ। अब होइन म त एकदम यो त रेडी छु, मेरो विषय हो यो भनेर लाग्नुभयो भने चाहिँ तपाईँलाई समस्या हुन सक्ने देखाउँछ। यो मामलामा यो तपाईँको लागि सूर्य बुध शुक्रको यहाँनिरको अवस्थिति नराम्रो भयो। तर घरभन्दा बाहिर हुनुहुन्छ, बाहिर बस्नुभएको छ, यानि कि देशभन्दा बाहिर विदेशमा हुनुहुन्छ भने द्वादश भावको मालिक अष्टममा आएर बस्यो, द्वादशको मालिक अष्टममा आएर बस्यो। त्यसले गर्दाखेरि के हुने भयो, विदेशमा भएका महानुभावहरूलाई पनि केही न केही रूपमा चाहिँ विदेशको मामलाका कुराहरूमा चाहिँ लाभ हुने देखिन्छ। जस्तै भिजा प्रकरणका कुरा थिए, भिजामा समस्या भइराखेको थियो, भिजा आउन सक्ने देखिन्छ। कम्पनी चेन्ज गर्न खोज्नु भएको थियो, काम चेन्ज गर्न खोज्नु भएको थियो, बसेको ठाउँ चेन्ज गर्न खोज्नु भएको थियो, कता न कता त्यसमा चेन्जिङ आउने कुराहरू देखिन्छ। यो मामलामा चाहिँ विदेशमा भएका व्यक्तिहरूका लागि भने केही न केही लाभदायी स्थिति रहनेछ, एउटा कुरा। अर्को कुरा, षष्ठम भावको मालिक ग्रह अष्टममा गयो, 6 को मालिक आठौँमा गयो हैन। यसलाई पनि त्यति नराम्रो भन्दैन है। मङ्गल ग्रह यहाँनिर जानुलाई नराम्रो भन्दैन। यसले चाहिँ अब यता स्वास्थ्यले साथ नदिए पनि, अब शरीरमा इनर्जी लेस भए पनि शत्रुले त सताउलान्, किनकि समय राम्रो छैन तपाईँको। तर शत्रुले सताए पनि त्यति कमजोर हुनुहुन्न, शत्रुले तपाईँलाई जित्न सक्दैनन्। र रोग लगाइहाले पनि रोगको उपचारको बाटोमा लाग्न सक्नुहुन्छ। आर्थिक स्थिति बिग्रिए पनि त्यसलाई सुधार गर्न सक्नुहुन्छ, किनकि यो षष्ठमको मालिक अष्टममा गएको छ, यसलाई त्यति नराम्रो भन्दैन। अब कुरा गरौँ सप्तम, सेभेन हाउस। यो यात्राको भावको मालिक सप्तम भाव, आफ्नो पार्टनरको मालिक, यो मालिक चाहिँ गएर लग्नमा बसेको गजकेशरी राजयोग बनाएको छ। सबै कुराबाट पीडित भए पनि आफ्नो लाइफ पार्टनर, आफ्नो श्रीमती, आफ्नो श्रीमानको साथ सपोर्ट तपाईँलाई बेसरी रहनेछ। श्रीमान श्रीमती बीचको चाहिँ सम्बन्ध अझ मधुर हुनेछ। श्रीमतीको साथबाट, श्रीमानको साथबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यात्राको योग छ, वैदेशिक यात्रा, वैदेशिक व्यापार, यससँग सम्बन्धित अन्य कारोबारहरूबाट तपाईँले पक्कै पनि लाभ लिन सक्नुहुनेछ है त। अब कता न कता यो माघ महिनामा कहीँबाट अशुभ समाचार सुन्नुपर्ने स्थिति, अशुभ घटनाहरू आफूले देख्नुपर्ने स्थिति, अलिकति चाहिँ मन अत्यन्तै पीडित हुने स्थिति चाहिँ तपाईँलाई रहन सक्छन्। नआत्तिनुहोला, धैर्य रहनुहोला, सतर्क रहनुहोला भने मैले। भाग्यस्थानमा राहु गएर बसेको छ। पाप कर्ममा तपाईँ लाग्न सक्नुहुन्छ, खराब व्यक्तिको सङ्गतमा पर्न सक्नुहुन्छ। त्यसैले अलिकति खराब व्यक्ति, यो व्यक्ति कस्तो छ भन्ने कुरा बुझेर चिनेर मात्रै तपाईँहरू अगाडि बढ्नुपर्ने देखिन्छ। टेन्थ हाउसमा गएर शनि बसेको छ, यो त पर्मानेन्ट छ अहिले त शनि हैन। यो शनिले चाहिँ तपाईँलाई कर्ममा एकदम राम्रो हुने, न्यायपूर्वक दुई नम्बरी नगरिकन सरासरले काम गर्ने हो भने शनिले मालामाल बनाउने समय हो तपाईँका लागि, मिथुन राशिका लागि। यो लेखेर राख्नुहोस् तपाईँहरू। अनि गएर पराक्रम भावमा बसेको केतुले अलिकति एक्टिभ चाहिँ एक्टिभ गराउनेछ, तर यसैको मालिक कमजोर भएको कारणले गर्दाखेरि एक्टिभ बनाए पनि एक जस्तै अब 0बाट 100मा पुग्नुपर्ने, 0बाट 40सम्म त एकदम स्पिडमा पुग्छ, 40बाट फेरि माथि जानुपर्ने मान्छे ओह्रालो लाग्छ भने जस्तो हुन्छ। स्पिड सुरुमा छ तर पछि इनर्जी लेस छ। सुरुमा इनर्जी एकदम स्पिडमा जान्छ, पछि लेस हुन्छ। यस्तो चाहिँ योग स्थिति चाहिँ छ। आर्थिक क्षेत्रको मालिक, धनबाडी कुटुम्बको मालिक चाहिँ लग्नमा छ, गजकेशरी योग छ। आर्थिक आय आम्दानीका स्रोतहरू एकदम बढ्ने देखिन्छ, तर लाभस्थानको मालिक अष्टममा गएर बसेको कारणले गर्दाखेरि बचत चाहिँ हुने देखिन्न। अनावश्यक खर्चहरू, आकस्मिक खर्चहरू तपाईँको यो माघ महिनामा अत्याधिक बढ्ने देखिन्छ। चाहे त्यो हस्पिटलमा हुनसक्छ, स्वास्थ्यमा हुनसक्छ, घर परिवारका सदस्यमा हुनसक्छ, अथवा घर बनाउने, किन्ने, जग्गा जमिन इत्यादि इत्यादि विषयमा हुनसक्छ। तपाईँको खर्च चाहिँ बढ्ने देखिन्छ। आम्दानी भन्दा धेरै खर्च हुने महिनाको रूपमा माघ महिना तपाईँको लागि रहन सक्छ। स्वास्थ्यगत हिसाबले हेर्दाखेरि स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरूले सताउन सक्ने देखिन्छ। केही सानोतिनो चोटपटक, अपरेसन, दुर्घटनाका योगहरू पनि बनेका छन्। अत्यन्तै ख्याल गर्दै अगाडि बढ्नुपर्छ। शिक्षामा अत्यन्तै धेरै मेहनत गर्नुपर्छ। शिक्षामा त्यति राम्रो छैन। प्रेम जीवनमा पनि गडबड हुन सक्ने देखिन्छ। सम्बन्धमा अलिकति आफू सतर्क रहँदै अगाडि बढ्नुपर्छ। दाम्पत्य सम्बन्धमा भने मधुरता छाउनेछ। श्रीमानलाई श्रीमतीको, श्रीमतीलाई श्रीमानको साथ सपोर्ट प्राप्त हुनेछ, जसले अगाडि अत्यन्तै राम्रो गराउनेछ। यात्रा गर्दै गर्दाखेरि दुर्घटनाको योग भएको कारणले ख्याल गर्नुहोला, तर वैदेशिक यात्रा, लामो दूरीका यात्राहरू पनि हुने योग तपाईँका लागि बनेको छ। व्यापार व्यवसायमा राम्रै हुने देखिन्छ, तर पनि यो धेरै ग्रहहरूको अरू सबै कुरा नराम्रो हुँदै गर्दाखेरि राम्रो भएको पनि यो नराम्रोको बिचमा चाहिँ थाहा नहुन सक्छ। तर व्यापारी जनका लागि धेरै नराम्रो समय चाहिँ होइन। जागिरे जनहरूका लागि गडबड नगरिकन इमान्दारी भएर अगाडि बढ्ने हो भने राम्रो हुन्छ। शनिले मालामाल बनाउँछ भन्ने खालको समय छ, ठिकै छ। तर सरुवाका लागि, बढुवाका लागि, प्रयत्नशील व्यक्तिहरूका लागि माघ महिना त्यति उपयुक्त छैन। सरुवा बढुवाको लागि अलि मुस्किल देखिन्छ। अब कति लाभ कति हानि भन्ने विषयमा त हानि 70%, 30% लाभको समय चाहिँ तपाईँका लागि माघ महिना रहेको छ। अब यो माघ महिनामा मिथुन राशिले बेटर गराउनलाई र यी ग्रहहरूको अशुभताबाट बच्नका निमित्त के गर्ने त? अशुभता त धेरै भयो नि त, स्वास्थ्यमा पीडा, अनि गएर चाहिँ व्यवहारमा पीडा, घरमा पीडा, अनि हरेक कुरामा पीडा भयो नि त, हानि नोक्सानी कष्ट छ। त्यो भएको कारणले के गर्दाखेरि मिथुन राशिलाई बेटर हुन्छ त भन्दाखेरि तपाईँले नवग्रह शान्ति पूजा लगाउनुहोस्। अनि गएर चाहिँ तपाईँ आइतबारको दिनमा सूर्यलाई जल चढाउनुहोस्। मङ्गलबार बुधबारको दिनमा गणेशजीलाई विशेष आराधना गर्नुहोस्, हनुमानजीको चाहिँ हनुमान चालिसाहरू पाठ गर्नुहोस्। शुक्रबारको दिनमा माता लक्ष्मीको आराधना गर्नुहोस्। स्वास्थ्य पनि ठिक हुन्छ, घरको स्थिति पनि ठिक हुन्छ, आर्थिक स्थिति पनि ठिक हुन्छ, सबै कुरा ठिक हुन्छ।
अनि नवग्रह शान्ति गर्नुहोला अवश्यमेव। अनि गएर तामाको चिज, अनि गएर चाहिँ हरिया चिज, अनि गएर राता चिज, अनि गएर केही चामल सौगन्धित चिजहरू पनि दान गरिदिनु होला। यो गर्नुभयो भने हुन सक्ने अशुभताबाट तपाईँ बस्न सक्नुहुन्छ, अशुभ घटनाहरू घट्दैनन्। यो कुरा भयो तपाईहरुका लागि। अब त म तपाईहरुलाई पहिला सुरुमा माघ महिनामा कति गते सबभन्दा राम्रो दिन छ भन्दै गर्दाखेरि अब मैले यहाँनिर तपाईहरुलाई बताउनु पर्ने कुरा के छ त भन्नुहुन्छ भन्दाखेरि तपाईको लागि बताउनु पर्ने कुरा माघ महिनाको चाहिँ कति गते त चाहिँ कुन तिथिमिति पञ्चाङ्ग रहेको छ यो बताउँछु। माघ महिनाको 1 गते माघे संक्रान्ति, उत्तरायण सुरु, माघी पर्व। यहाँहरू सम्पूर्णलाई माघे संक्रान्ति माघी पर्वको हार्दिक मंगलमय शुभकामना। शुक्र अस्त भएको कारणले माघे संक्रान्तिमा तीर्थ गएर नुहाउन हुन्छ कि हुन्न भनेर धेरैका प्रश्न छन्। यस्ता माघे संक्रान्ति फेरि खोजेर पाइँदैन, त्यसैले शुक्र अस्तले माघे संक्रान्तिलाई केही पनि छेक्दैन। तपाईँ ढुक्क भएर माघे संक्रान्तिमा गर्नुपर्ने कर्म पोहोर पोहोर गएका वर्षहरूमा तपाईँले जस्ता कर्महरू गर्नुहुन्थ्यो ती सबै कर्महरू गर्नुहोला। तीर्थमा जाने, स्नान गर्ने, व्रत बस्ने, जे जे गर्न मिल्छ ती कर्महरू तपाईँले अवश्यमा बस्नुहोला। माघ 1 गते बिहिबार यो माघे संक्रान्ति माघी पर्व रहेको छ। शुभकामना। माघ 4 गते दर्श श्राद्ध औँसी रहेको छ। हलो तथा निसी बार्ने दिन पनि यसै दिनमा रहेको छ। त्यस्तै गरेर माघ 5 गते सोनम लोसार, तामाङ लोसार रहेको छ। यसको पनि तपाईलाई धेरै शुभकामना छ। माघ 9 गते शुक्रबार वसन्त पञ्चमी, वसन्त श्रवण श्री पञ्चमी, सरस्वती पूजा, रतिकाम पूजा, हलसारो गर्ने दिन रहेको छ। माघ 10 गते पञ्चक स्कन्द षष्ठी रहेको छ। यस दिनमा कुमार कार्तिकेयको पूजा गरिन्छ। माघ 11 गते आइतबारको दिनमा रवि सप्तमी व्रत, अचला सप्तमी, रथ सप्तमी रहेको छ। यस दिनमा आइतबारको विशेष व्रत बसिन्छ। माघ 12 गते अष्टमी गोरखकाली पूजा, भीष्माष्टमी समेत रहेको छ। माघ 13 गते द्रोण नवमी रहेको छ भने माघ 14 गते शल्य दशमी रहेको छ। बैतडी विश्वनाथ मन्दिरमा पूजाको दिन छ। माघ 15 गते भीमा एकादशी व्रत र शुक्र उदय हुनेछन् भने माघ 16 गते भीष्म द्वादशी रहेको छ। चागु नारायणमा मेला लाग्नेछ भने त्यस्तै गरेर माघ 17 गते श्री पशुपतिनाथको छाया दर्शन हुनेछ। सौभाग्य सुर्पदान, यस दिनमा सुर्प यानि कि नाङ्लो सुपको दान गर्दाखेरिमा अत्यन्त ठुलो फल प्राप्त हुने महिमा छ, सौभाग्य प्राप्त हुने कुरा छ। अनि गएर 18 गते चाहिँ यो के छ भन्दाखेरि माघे पूर्णिमा श्री स्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्ति हुने दिन रहेको छ। त्यस्तै गरेर माघ महिनाको अरू विशेष दिनको रूपमा हामीले चर्चा गर्नुपर्दाखेरि माघको 25 गते रवि सप्तमी व्रत पर्न गएको छ। माघको 26 गते अष्टमी व्रत गोरखकाली पूजा पर्न गएको छ भने माघ महिना 29 दिनको रहेको छ। माघ महिनामा सबैभन्दा राम्रो दिन कहिले रहेको छ त तपाईँका लागि, यो विषयमा हामी चर्चा गर्दैछौँ। माघ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, माघ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते बेलुका 5 बजेर 18 मिनट जाँदासम्मको समय तपाईँका लागि राम्रो रहेको छ। माघ 4 गते बेलुका 5 बजेर 18 मिनटबाट 6 गते, 7 गतेसम्मको दिन, 5 गते, 6 गते, 5 गते 6 गतेको दिन तपाईँका लागि माघ महिनाको अशुभ दिनको रूपमा रहन सक्छ। यसले विभिन्न किसिमका हानि नोक्सानी कष्ट दिन सक्छ। त्यहाँदेखि अगाडि बढ्दाखेरि 7, 8, 9, 10, 11, 12, 13 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रो रहेको छ। माघ महिनाको 14 गते, 15 गते तपाईँहरूका लागि खर्चमा वृद्धि, हानि नोक्सानी कष्टहरू हुन सक्छ। 14 र 15 गते ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29 बाँकी रहेका सम्पूर्ण दिनहरू माघ महिनाका तपाईँहरूका लागि राम्रा रहेका छन्। मित्रहरू, तपाईँहरूलाई मैले माघ महिनाको तिथिमिति पञ्चाङ्ग, माघ महिनाको मासिक राशिफल के गर्दाखेरि तपाईलाई राम्रो हुन्छ अनि माघ महिनामा सबैभन्दा राम्रो कति गते रहेको छ, यो सबै जानकारी गराएँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मसँग पर्सनली चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ भने तपाईले 98 21 50 21 08, 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले वाट्सएपमा 9821502108, 98 21 50 21 08 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईले लाभ लिन सक्नुहुनेछ। मित्रहरू, भिडियो कस्तो लाग्यो अत्यन्तै जानकारी गराउनुहोला। अन्तिमसम्म हेर्ने जनलाई धेरै धन्यवाद भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।